विधानको रचना गरेपछि सूर्यलाई कहाँ राख्ने, चन्द्रमालाई कहाँ राख्ने, कति जल बनाउने, कति प्राणी बनाउने, तिनलाई के के खुवाउने, सबै कुराको व्यवस्थापन मिलाएर यी पिण्डहरू ग्रहहरू कसरी चलाउने। खोइ कतिजना आए? अरू अरू खोइ माता छिटो गरेर बोलाउनु, टिको लगाउनु जानु। यो सबै कुराको व्यवस्थापन गरेर त्यो विधान बनाएको, त्यो विधान नै वेद हो, त्यो विधानै वेद हो हाम्रो। त्यस कारण हामीले वेद भनेको हाम्रो सृष्टिको यम नियम आचार सहितको सबै कुरा भएको शास्त्र हो, त्यो वेद हो हाम्रो। त्यो वेद अनादि हो, किनभने अरू धर्म सबै पछि आएका हुन्, हाम्रो वेद चाहिँ अनादि हो, सृष्टि हुनुभन्दा नै अगाडिको हो, अनादि हो। त्यो अनादि वेदको लेखन भएको ठाउँ यो 28औँ व्यासको जन्मभूमि। यस्ता 28 व्यासहरू आउनुभयो अहिले हाम्रो चाहिँ शास्त्रमा लेखित भएका। त्यो वेदमा राखेको पद हो, व्यास पद भनेको वेदमै भएको पद हो। त्यो पदमा अहिलेको 28औँ व्यास कृष्णद्वैपायन पराशरका पुत्र बनेर माता सत्यवती मत्स्यगन्धाको पुत्र शक्तिबाट उत्पन्न भएर यहीँ बसेर 4 वेद 18 पुराण लेख्नुभयो भन्छ। त्यही ठाउँमा हजुर आउनुभएको छ। यहाँ आएर रमाउने, खुसी हुने, यहाँ केही त्यस्तो मनमा इच्छा नि वरदान माग्ने र अनि पछि त्यो प्राप्त हुन्छ, आफूले गरेर जाने कल्याण भनेर हजुरहरूले सबैले यो व्यास भूमिको चाहिँ अत्यन्तै सदा यो वैदिक सनातन वेद धर्मको उत्थान गरेर यो धर्मलाई मानेर हजुरहरूले यसको पालन परिपालन गरेर सबैले यो लोकमा सुख शान्ति, परलोकमा मुक्ति भुक्ति पाउने मार्ग पनि यही वेदले बताएको छ। राष्ट्र कल्याण गर्ने र सबै समाजमा कल्याण गर्ने, समाजको सेवा गर्ने, भेद दृष्टि नष्ट गर्ने, समदृष्टि पैदा गर्ने, अहिंसा सुनिर्ता वाणी सत्यम शौचम दया क्षमा भन्छ। यही कुराहरू धर्म हाम्रो वेदले बताएको कुरा, सामान्य धर्म भनेको र वर्णिनाम लिङ्गिनाम चैव सबै वर्णका धर्महरू र सबै सम्प्रदायका धर्म पनि यिनै हुन्। अहिंसा सुनिर्ता वाणी सत्यम शौचम दया क्षमा, यी गुणहरू धर्ममा हाम्रो वेदले बताएको हो। यो गुणलाई पालन गर्ने मान्छे धर्मी हो, त्यो वेदको अनुयायी हो, वेदलाई मान्नेवाला हो। त्यो सदा सुखी हुन्छ, त्यसको पितृहरू सबै तरनतारण हुन्छ, त्यसको कुलमा कुलको बत्ती बलिरहन्छ। त्यसकारण भगवानको जप भइराख्यो, यम नियम आचारमा बस्यो भने भगवानको पूजा भइराख्यो। पूजा गरेर गर्छु भएर मात्र होइन, यम नियम आचारमा बस्न पर्यो। पालन गर्यो भने पूजा भइराख्यो, भित्रबाट रमाउनु, हाँस्नु, निर्भय हुनु, नडराउनु संसारमा परमात्माको त्यही ध्यान गरेर, त्यही मनभित्र गरेर अनि यो संसारको लौकिक कार्य गरेर धर्म विरुद्ध होइन, धर्मको पालन गरेर कार्य सिद्ध गरेर माता पिताको सेवा, गुरुको सेवा, गौको सेवा अनि सन्तानको राम्रो शिक्षा दिने सेवा र अनि पछि तुलसी सेवा, गङ्गाको सेवा आदि हाम्रा पञ्चदेवताहरूको पूजन आदि गरेर यो जीवनलाई सार्थक तुल्याउने हो। वेदले भनेको कुरा त्यही हो। सामान्य कुरा छन्, गाह्रो कुरा छैनन्। तपाईँ हामीले मातापिताको सेवा गर्न सक्छौँ, हामीले गाईको सेवा गर्न सक्छौँ, गुरुको आशीर्वाद लिन सक्छौँ, गुरुलाई सेवा गर्न सक्छौँ र हामीले समाजको सेवा गर्न सक्छौँ र समदृष्टि गर्न सक्छौँ। भेददृष्टि यो फलानु यो फलानु भन्ने कुरो चाहिँ हामी मनमा नराखिकन समदृष्टि गर्न सक्छौँ। त्यस कारण कल्याणम भवतु, आरोग्य सुखसम दीर्घायु हो। मैले सम्पूर्ण यो मिडिया हेरिराख्नु भएको, हाम्रो लाइभ हेरिरहनु भएका दर्शकवृन्दमा सबैको रोग व्याधि कष्ट बाधा नाश भएर यो राष्ट्रमा कल्याण होस्, शान्ति होस्, सधैँ हाम्रो वेदले सबैको रक्षा गरोस् र वेद धर्मको अत्यन्तै परिपालन भएर यो जीवले यो मानव जन्मको सार्थक गर्ने शक्ति प्रदान गरोस् भन्दै म यो दुई शब्द यहीँ राख्दछु। हरिओम तत्सत, हरिओम तत्सत। जय होस्।